छ। त्यो सन्दर्भमा मैले पोहोर चाहिँ 6 पेजको सन्दर्भ सामग्री सार्वजनिक गरेको थिएँ र त्यसमा फेरि अहिले 1 पेज थपेर मैले चाहिँ त्यही कुराहरू चाहिँ मा केही औषधिहरूको मात्रा थपघट गरेर नयाँ औषधि बनाएको र यो औषधिले पनि पहिलाको जस्तै चाहिँ कोरोना बिरामीहरूमा नेगेटिभ देखिएको, पोजिटिभ बिरामीहरूलाई नेगेटिभ गराएको र सङ्क्रमितहरूलाई सङ्क्रमण मुक्त गरेको सन्दर्भमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। र जुन कोरोना भाइरसले चाहिँ विश्वभरि चाहिँ अहिले आतङ्क मचाइरहेको छ र मानिसहरू चाहिँ एकदम त्रसित हुनुहुन्छ, औषधिले पनि काम गरिरहेको छैन, त कसरी काम गर्छ भन्ने सन्दर्भमा मैले यहाँ 7 पेजको चाहिँ आफ्नो र यसमा चाहिँ सबै कुराहरू समेटिएको छ। र आजको पत्रकार सम्मेलनमा मैले अरू कुरा जोड्ने भन्दा पनि यो जुन कोरोनाको चाहिँ इम्युनो बुस्टर भनेर हामीले बनाएका छौँ, यसमा 17 प्रकारका जडीबुटीको चाहिँ निश्चित मात्रा मिसाएर यो बनाइएको छ। पहिलो चरणको कोरोना फैलिँदा पनि यो औषधिले चाहिँ काम गरेको थियो र अहिले दोस्रो चरणको कोरोना फैलिँदा पनि यही औषधिमा केही औषधिको मात्रा थपघट गर्दाखेरि फेरि चाहिँ औषधि चाहिँ राम्रोसँग बन्यो र चाहिँ कोरोनाको बिरामीहरूलाई यो सेवन गर्दाखेरि उहाँहरूको इम्युनिटी डेभलप भएर त्यो कोरोना भाइरस चाहिँ निष्क्रिय भयो, जसले गर्दाखेरि उहाँहरूमा देखिएको जुन ज्वरो, डायरिया, अनि त्यसपछि निमोनिया, खोकी, खाना नरुच्ने जुन खालको समस्या थियो त्यो यसले कभर गर्यो। त्यस कारणले मैले तपाईँहरूलाई यो सबै कुराहरू चाहिँ भन्नुपर्छ, जानकारी गराउनुपर्छ, जनताको सूचना पाउने अधिकार हो भनेर मैले चाहिँ यो कुराहरू तपाईँहरूसँग जानकारीका लागि आज यो पत्रकार सम्मेलन मार्फत म तपाईँहरूलाई यो कुरा स्पष्ट गर्नका लागि यहाँ उभिएको छु। तसर्थ यो कोरोना भाइरस खतरा हो, त्यति हुँदाहुँदै पनि हामीले सुरक्षाका मापदण्डहरू अहिले जुन चाहिँ सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र साबुन पानीले हात धुने, यी कुरा गऱ्यौँ भने भाइरस चाहिँ जतिसुकै खतरा भए पनि हामीलाई केही गर्दैन। त्यो कुरा हामीले पहिलो कुरा बुझ्न जरुरी छ। दोस्रो कुरा, कोरोना भाइरसको सन्दर्भमा जुन औषधिहरू बनिरहेका छन्, विश्वमा चाहिँ भाइरसको लागि भ्याक्सिनहरू पनि उत्पादन भइरहेका छन्, तर भाइरस चाहिँ के छ भन्दाखेरि चाहिँ फेरि चाहिँ म्युटेन्ट भएर ऊ चाहिँ अझै शक्तिशाली भएको छ र अहिले बेलायतमा फैलिएको B.1.17, दक्षिण अफ्रिकामा फैलिएको B.1.351 र ब्राजिलमा P1 फैलिएको छ भने भारतमा B.1.36, B.1.136 र तपाईँको E484Q र R452R मिलेर L452R मिलेर B.1.617 virus बनेको छ। यसको अर्थ के हो भने भाइरस अझै शक्तिशाली बनिरहेको छ, तर भाइरस जतिसुकै शक्तिशाली बने पनि यसमा हाम्रो शरीरमा रहेको इम्युनिटी सिस्टमलाई यदि हामीले बढाउन सक्यौँ भने त्यो भाइरस चाहिँ हाम्रो शरीरमा प्रवेश गरे तापनि हाम्रो शरीरलाई चाहिँ क्षति गर्न सक्दैन। त्यो भनेर हामीले चाहिँ एउटा इम्युनिटी बुस्टर भनेर जसमा चाहिँ 17 प्रकारका जडीबुटीहरू मिसाएर बनाइएको छ, त्यसको बारेमा सबै कुराहरू चाहिँ कस्तो कस्तो प्रकारका जडीबुटी हुन् र ती जडीबुटीमा के के शक्ति छ भन्ने कुरा यो पेजमा जुन 6 पेज 7 पेजको चाहिँ अनुसन्धान सामग्री छ यसमा हामीले सार्वजनिक गरेका छौँ। र तपाईँहरूको अगाडि हामीले इम्युनो बुस्टर भनेर जुन बनाएका छौँ यो पनि लिएर आएका छौँ। र यो खाइसके पछाडि चाहिँ सबै प्रकारका मानिसहरूले यो सेवन गर्न सक्ने र कुनै पनि साइड इफेक्ट नभएको भएकाले चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि मानिसको शरीरमा इम्युनिटी बढाउने भएको हुनाले यसले चाहिँ कोरोना भाइरसलाई चाहिँ चलाउने होइन कि शरीरको इम्युनिटी सिस्टमलाई चाहिँ डेभलप गरिदिने भएको हुनाले ती सारा जुन लक्षणहरू देखिन्छन् बिरामीमा ती सबैमा चाहिँ यसले चाहिँ कभर गरेर बिरामीलाई चाहिँ सङ्क्रमण मुक्त गरिरहेको प्रमाण तपाईँहरूले मसँग पाउन पनि सक्नुहुन्छ, यहाँ लिन सक्नुहुन्छ। फोटोकपी यसको चाहिँ यहाँ छ, यहाँ हामीले PCR test पनि सार्वजनिक गरेको छौँ यो कुरामा। र चाहिँ यो सबै प्रमाणहरू पनि छन् र यही कुरा म तपाईँहरूसँग जानकारी गराउँदै आफ्ना भनाइ अन्त्य गर्छु। केही प्रश्नहरू भए तपाईँहरूले सोध्न सक्नुहुन्छ।
तपाईँको यो आयुर्वेदिकले चाहिँ साँच्चीकैको काम गरेको छ भन्ने जुन भन्नुभयो, त्यो चाहिँ गरेको छ कि छैन, त्यसको प्रमाण चाहिँ के छ त?
त्यही प्रमाणको रूपमा मैले भने पहिलो नम्बर त PCR रिपोर्टै मसँग छ, केही ल्याएको छु मैले। र थुप्रै मानिसहरूले PCR report चाहिँ दिन मान्नु भएन, किन भन्दाखेरि अब मानिसहरूले चाहिँ छुछु छिछि दूर दूर व्यवहार गर्ने, त्यस्तो सामाजिक रूपमा चाहिँ उहाँहरूलाई बहिष्कार कतिपय ठाउँमा भयो पहिला पनि, त्यो भएको कारणले पनि उहाँहरूले कतिपयले चाहिँ PCR report दिन मान्नु भएको छैन, मान्नु भएन। तर चाहिँ उहाँहरू मैले सङ्कलन गरेका चाहिँ रिपोर्टहरू यहाँ छन्, तपाईँले यसबाट पनि थाहा पाउन सक्नुहुन्छ। र अर्को कुरा त अब सम्बन्धित बिरामीहरूले नै पनि भन्नुभएको छ, फोन रेकर्डहरू, अन्य माध्यममा भिडियोमा रेकर्डहरूमा पनि त्यो कुराहरू उहाँहरूले भन्नुभएको छ।
यो हजुरहरूको औषधि निक्लेको चाहिँ कति भयो?
यो औषधि चाहिँ तपाईँको पोहोर साल तपाईँको चाहिँ भदौको 28 गते निस्केको थियो र मैले यही रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थिएँ। र यस पछाडि फेरि चाहिँ कोरोना भाइरस चाहिँ जब कम हुँदै गएको थियो त्यस बेलामा चाहिँ कोरोनाको सङ्क्रमण कम हुँदै गएको अवस्थामा त्यति कोरोनाको डर थिएन। तर अहिले जुन दोस्रो चाहिँ अहिलेको चाहिँ लहर आयो, दोस्रो लहर आइसके पछाडि चाहिँ फेरि मैले चाहिँ कोरोना भाइरस चाहिँ कडा हुँदै गएको पाइसके पछाडि लक्षणहरू पनि कडा खालका ज्वरो आउने, डायरिया हुने त्यस्तो खालको लक्षण पाइसके पछाडि मैले चाहिँ त्यो औषधि पुरानै जुन औषधिको फर्मुला थियो त्यो औषधिमा मैले केही औषधि चाहिँ फेरि चाहिँ त्यसको चाहिँ मात्रा थपघट गरेर चाहिँ मैले फेरि त्यसमा चाहिँ बिरामीमा चाहिँ दिएँ। दिइसके पछाडि उहाँहरूलाई चाहिँ फेरि राम्रो भएको चाहिँ प्रतिक्रिया धेरैजनाले दिनुभयो। लगिसके पछाडि उहाँहरूले खाइसके पछाडि निको भएन तपाईँको औषधिले भन्ने चाहिँ तपाईँको चाहिँ पाइएन, त्यस्तो कम्प्लेन चाहिँ आएको छैन। र यो औषधि राम्रो रहेछ भन्नुभयो। र एकजनाले चाहिँ ग्यास्ट्रिक पनि मेरो थियो ठिक भयो भन्नुभयो। अर्को एकजनाले चाहिँ के भन्नुभयो भने मेरो चाहिँ बाथ जस्तो हात खुट्टा दुख्ने समस्या थियो त्यो पनि ठिक भयो बाबु भन्नुभएको छ होइन। र त्यसरी चाहिँ अन्य समस्याहरू पनि बरु उहाँहरूले ठिक भयो भन्नुभएको छ, तर मैले चाहिँ यो चाहिँ इम्युनिटी बढाउने हो शरीरमा भनेर चाहिँ भनेको छु।
जस्तै अब तपाईँहरूले यो बनाएको औषधि तपाईँहरूले यो कोरोना भइकन पनि घरमै होम आइसोलेसनमा बसेका मानिसहरूले मात्रै प्रयोग गरेका त छन् होला अहिलेसम्म।
यो चाहिँ घरमा होम आइसोलेसनमा बसेका मानिसहरूले प्रयोग गरेका छन्। अन्य मानिसहरूले पनि अब
जस्तै हस्पिटलहरूमा त यो प्रयोग गरिएको छैन।
हस्पिटलहरूमा यो प्रयोग गर्नुभएको छैन जहाँसम्म उहाँहरूले। हामीले गम्भीर खालका प्रकृतिका बिरामीलाई चाहिँ यो नदिनुहोस्, काम नगर्न पनि सक्छ, जस्तो भेन्टिलेसनमा गएका बिरामी, आइसियुमा भएका खतरा प्रकारका बिरामी, त्यस्तामा नदिनुहोस्, काम नगर्न पनि सक्छ त्यस्तो अवस्थामा, किनभने यसले इम्युनिटी बढ्नलाई समय लाग्छ भनेर भनेका छौँ भने जस्तो साधारण ज्वरो आएका बिरामी, खोकी भएका बिरामी, डायरिया भएका बिरामी, इम्युनिटी घटेका बिरामी, त्यस्तोमा चाहिँ यो प्रयोग गर्नुहोस् भनेर हामीले सुझाउने गरेका छौँ। र ती बिरामीहरूमा घर होम आइसोलेसनमा बसेका विशेष गरी बढी बिरामीहरू चाहिँ उहाँहरूले नै प्रयोग गर्नुभएको छ।
एउटा।